सम्पूर्ण इसाई दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। आज म तपाईहरुलाई how to type Nepali in Unicode, Nepali कसरी युनिकोडमा टाइप गर्ने भन्ने बारेमा सिकाउनको निम्ति यो ट्युटोरियल भिडियो बनाइरहेको छु। हामीले हाम्रो चर्चमा, मण्डलीहरूमा प्रवचनहरू, गीतहरू पावर पोइन्टमा देखाउनको लागि प्रवचन होस् या गीतहरू नेपालीमा टाइप गर्न सक्छौँ। त्यसको लागि स्ट्यान्डर्ड फन्ट जस्तै कान्तिपुर, कञ्चन, प्रीति फन्टहरू चलाउन जानिरहनु आवश्यक छैन। गुगलबाट हामी इन्टरनेट मार्फत टाइप गर्न सक्छौँ इङ्ग्लिस किबोर्डबाट नै, जसले नेपालीलाई कन्भर्ट गरिदिन्छ, त्यसलाई युनिकोड भन्छ, टाइप इन युनिकोड। म यहाँ तपाईँहरूलाई देखाउँदैछु। इन्टरनेट ब्राउजर खोल्नुहोस्। म प्रायः जस्तो गुगल क्रोम चलाउँछु। डबल क्लिक गरेर मैले खोलेँ अनि यहाँनिर लेख्नुहोस् type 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 Nepali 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 Unicode UNICODE अनि एन्टर गर्नुहोस्। मेरो जहिले पनि फर्स्टमा यो आउँछ, मलाई यो मन पर्दैन किनभने यहाँनिर चाहिँ PRABHU प्रभु मैले लेखेँ भनेदेखि स्पेस दिँदा त्यही इङ्ग्लिसको सट्टामा त्यो आउँछ, त्यो शब्द रिप्लेस हुन्छ भनौँ न। तर मैले चलाउने चाहिँ यो छ, यसलाई तपाईँले याद गर्नुभयो भने राम्रो हुन्छ, सजिलो, मलाई यो सजिलो लाग्छ किनभने यसमा तपाईँले PRABHU प्रभु लेख्नुभयो भनेदेखि माथि यहाँ तपाईँहरूले करेक्सन गर्न सक्नुहुन्छ किनकि त्यसको ट्रान्सलिटरेसन भनौँ न तल आएको हुन्छ। अनि माथि केही मिलेन भनेदेखि जस्तै कुनै शब्दहरू अब यसरी युनिकोडमा होस् या गुगल इनपुट टुल्स, जो चाहिँ मैले मेरो अर्को भिडियोमा सिकाएको छु, यहाँ यसरी नेपाली यहाँ छ, यसमा क्लिक गरेर पनि लेख्न सकिन्छ। चाहे यो नेपाली, चाहे यो गुगल इनपुट टुल्स होस्, चाहे यो युनिकोड होस्, एक्ज्याक्ट टाइपिङ चाहिँ हुँदैन। त्यसकारण स्ट्यान्डर्ड फन्ट टाइप गर्नु सिक्नु अति नै आवश्यक हुन्छ। त्यसले धेरै सजिलो, धेरै राम्रो, धेरै स्ट्यान्डर्ड हुन्छ। त्यसको लागि मेरो अर्को भिडियो पनि छ, how to type Preeti कान्तिपुरको पनि छ, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। जस्तै येसु लेख्नु पऱ्यो भने धेरै गाह्रो हुन्छ, YASHU होइन। अब यस धेरै राम्रो कुरो चाहिँ के छ भने यसले अप्सन दिएको छ यहाँनिर होइन, तर यहाँनिर यसु मात्रै भइरहेको छ, ये छैन यहाँनिर कहीँ पनि य एकर छैन होइन। अब यो चाहिँ किबोर्ड खेलाउनु जान्नुपर्छ। YAESHU बल्ल आयो यहाँनिर हेर्नुहोस्। यसरी किबोर्ड खेलाउनु जान्नुपर्छ, नभए एक्ज्याक्ट चाहिँ आउँदैन। तर यदि हामीले स्ट्यान्डर्ड फन्टहरू चलाउन जानेछ भने प्रीति कान्तिपुरहरू भने चाहिँ धेरै एक्युरेट हुन्छ हाम्रो नेपाली टाइपिङ। तर यो चाहिँ जे होस् हाम्रो काम चलाउ चाहिँ यसरी पनि गर्न सकिन्छ, नेपाली युनिकोडद्वारा पनि गर्न सकिन्छ भनेर मैले तपाईँहरूलाई देखाउन खोजेको हुँ। अनि यो चाहिँ तपाईँले वेबसाइट याद गर्नुभयो भने सजिलो हुन्छ। यसलाई चाहिँ ashes.com.np ASHESH, मलाई लाग्छ यो एसेसै होला, ashes.com.np चाहिँ याद गर्नुभयो भने सजिलो हुन्छ, किनकि यसले माथिल्लो बक्समा इङ्ग्लिसमा टाइप गर्ने, तल चाहिँ नेपालीमा आउँछ। अनि कुनै रङ भयो भनेदेखि यसलाई हामीले करेक्सन गर्न पनि माथिबाट सजिलो हुन्छ। क्याप्समा थिचेको रहेछु, PRABHU प्रभु HUNUHUNCHH हुनुहुन्छ होइन, यसरी टाइप गर्न सजिलो हुन्छ। अनि तपाईँहरूले कन्भर्ट गर्दा पनि यो वेबसाइट एकदमै राम्रो हुन्छ। कन्भर्ट गर्ने म भिडियो अर्कै बनाउँछु, किनकि लामो भिडियो अलिक अप्ठ्यारो हुन्छ अपलोड गर्नुको लागि, लामो टाइम लाग्छ र म छोटो छोटो भिडियो बनाउँदैछु। जस्तै तपाईँहरूले यदि कुनै प्रीति फन्टमा लेख्नु भएको छ, सरी यहाँ मेरो नेपाली भएको छ, यसलाई म इङ्ग्लिसमा चेन्ज गर्दैछु, PREE प्रीति होइन, कन्भर्ट गरौँ, CONVERT convert PREETI sorry Preeti to Unicode. कोही कोही बेला के हुन्छ भने तपाईँहरूले प्रीति लेख्न जान्नुहुन्छ, कान्तिपुर लेख्न जान्नुहुन्छ स्ट्यान्डर्ड फन्ट, तर कम्प्युटरमा मान्छेहरूको खोलिँदैन, मोबाइलमा खोलिँदैन। यो युनिकोड चाहिँ मोबाइलमा, कम्प्युटरमा जसकोमा पनि खोलिन्छ। अब प्रीति कान्तिपुर स्ट्यान्डर्ड फन्टहरू खोलिनुको लागि चाहिँ हामीले त्यो फन्टहरू डाउनलोड गरेको, इन्स्टल गरेको हुनुपर्छ कम्प्युटरमा, फोनमा त गर्ने उपाय नै हुँदैन।
र फोनमा चल्नको लागि अरूको जसकोमा नेपाली फन्ट डाउनलोड छैन, इन्स्टल छैन, उनीहरूकोमा चल्नुको लागि चाहिँ युनिकोडै चाहिन्छ, युनिकोड खोलिन्छ भनौँ न। र त्यस्तो हामीलाई आवश्यक पऱ्यो भने प्रीतिलाई हामी युनिकोडमा कन्भर्ट गर्न सक्छौँ। कुनै पनि स्ट्यान्डर्ड फन्टलाई, प्रीति कान्तिपुरलाई युनिकोडमा कन्भर्ट गर्न सक्छौँ। तर तपाईँहरूलाई मैले देखाउनु खोजेको चाहिँ यो ss.com.np नै प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भन्नु खोजेको है। किनकि यहाँनिर चाहिँ प्रीतिको डकुमेन्टलाई यसलाई क्रस गर्नुपर्छ, यो जहिले पनि आउँछ। यहाँ पेस्ट गरौँ, पेस्ट गरेर चाहिँ यसलाई हामीले यहाँनिर कन्भर्ट गर्न सक्छौँ। अनि यो अरूको मोबाइलमा, अरूको कम्प्युटरमा आउँदैन, तर यसलाई हामीले कपी गरेर चाहिँ अब डकुमेन्टमा लगायौँ, अरूलाई पठायौँ भने यो अरूको कम्प्युटरमा खोलिन्छ, किनकि यो चाहिँ युनिकोडमा कन्भर्ट भएको छ। त्यसरी कन्भर्ट गर्नुको लागि मैले चाहिँ यो वेबसाइट तपाईँहरूले याद गर्नुभयो भने सजिलो हुन्छ, ss.com.np। धेरै वेबसाइटहरू छन् होइन, तर अलिक सजिलो चाहिँ यो छ भनेर मैले तपाईँहरूलाई देखाउन चाहेको हुँ। मलाई केही प्रश्न भयो भने तपाईँले इनबक्स गर्न सक्नुहुन्छ, मेसेज लेख्न सक्नुहुन्छ। Thank you for watching this video. May God bless all of you.